त्यति बेला सोच्नुपर्छ म त्यस्तो गर्दिनँ होला जस्तो लाग्छ। तिम्रो दिलमा बस्न पाउँदा स्वर्ग मैले मानेकी छु। एक्लो फिल भइरहेको।
पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन, एमएमएस इन्टरटेनमेन्टको यो अभियानमा छौँ हामी र आजको यो प्रस्तुतिमा निकै नै सुन्दरी गायिका हुनुहुन्छ हामीसँग, दीपा तमाङ हुनुहुन्छ। स्वागत छ यहाँलाई एमएमएस इन्टरटेनमेन्टमा।
Thank you so much.
पहिले यो कुरा गर्न मन लाग्यो, आज एक्लै देखिरहेको छु। महेन्द्र राईसँग तपाईँ सबै ठाउँमा अब अगाडि नै कभर गीतदेखि आउनु भएको, प्रोग्रामहरू पनि हिँडिरहनुहुन्छ उहाँसँगै। आज पहिलोचोटि एक्लै देख्दैछु इन्टरभ्यूमा, कस्तो फिल हुँदैछ?
जे होस् के भन्छ एक्लो फिल भइरहेछ। एक्लो भन्दा पनि अब जे होस् हामीले योभन्दा अगाडि पनि इन्टरभ्यूमादेखि लिएर सुरुको स्टार्टिङको समयदेखि अहिले कभर सङ जुन हामी जति गरेर अहिले यो फेसमा हिँडिरहेको छौँ त यो लाइनसम्म पनि अब दाजु र म चाहिँ, महेन्द्र दाजु र म चाहिँ सँगसँगै फेस देखिरहने भएकोले अब आज चाहिँ एक्लै छु। योभन्दा अगाडिको एउटा इन्टरभ्यूमा पनि एक्लै नै लिएको थिएँ, तर त्यस्तो उहाँ पनि हुनुहुन्छ साथमै जस्तो सम्झिन्छु।
एकदम तपाईँहरूको जोडी एउटा कभर गीतबाट स्टार्टिङ भएको थियो है। त्यो अगाडिको फेज र आजको फेजमा त्यो कभर गीत गर्दाको र अहिलेमा कतिको डिफ्रेन्ट, आफूले आफूलाई कतिको डिफ्रेन्ट पाउनु भएको छ?
त्यस्तो डिफ्रेन्ट त छैन, तर जे होस् अब सँगसँगै सहकार्य गरेर हिँडिरहेको छौँ हामी हिजोदेखि आजसम्म र नयाँ नयाँ गीतहरू पनि अब अहिले हामीले लिइरहेका छौँ होइन। त्यसले गर्दा त्यस्तो डिफ्रेन्ट पाएको छैन मैले।
डिफ्रेन्ट त पक्कै पनि छैन नै होइन। तपाईँहरू एउटा स्ट्रगल पिरियडदेखि आज यहाँसम्म आउनु भएको छ, त्यो नाम पनि प्लस छ नै। तर अगाडि गर्दाको त्यो स्टार्टिङ पोइन्टमा आफूले स्ट्रगल गर्दाको पिरियड र आज यो ठाउँमा आइपुग्दाखेरि चाहिँ कतिको अनुभव बटुल्नुभयो?
अनुभव भन्दा पनि अब सुरुको दिनमा चाहिँ अब अलिकति आफूलाई डर फिल हुने, आफूले आफ्नो पर्फर्मेन्सहरू गर्नलाई अलिकति अड फिल हुने जस्तो होइन। अब जस्तै महेन्द्र दाजुसँगै मैले गाउँदा पनि पहिलोचोटि उहाँलाई भेट्दा र उहाँसँग उहाँको अगाडि गीत गाउँदा पनि अब आफूलाई चाहिँ ला मैले बिगार्छु कि भनेर मनभित्रभित्र डर चाहिँ भइरहन्थ्यो। तर अब अहिलेको दिनमा चाहिँ मैले केही पनि अब गीत सङ्गीतको कुराहरू सेयर गर्नका लागिदेखि लिएर जस्तो भनिन्छ नि अब सँगै सहयात्रा गरेपछि सुख दुःख यताउता सबै कुराहरू सेयर हुने हुनाले गर्दाखेरि अहिले चाहिँ कम्फर्टेबल छ भन्नुपर्छ।
एकअर्काको सपोर्ट राम्रो छ, कम्फर्टेबल नहुने कुरो त पक्कै भएन र कन्फिडेन्ट पनि अहिले चाहिँ अलिकति धेरै बढेको हो कि जस्तो मलाई फिल भइरहेछ हो।
हजुर, एकदमै कन्फिडेन्ट त एकदमै बढेर गएको छ अहिले चाहिँ।
अनि गीत सङ्गीतको यात्रामा कसरी अगाडि बढ्दैछ यात्रा, कस्तो कस्तो गीतहरू आइरहेछन् तपाईँहरूको अब अपकमिङ?
हजुर, हामीले सबैभन्दा पहिला चाहिँ 2071 सालमा पर्खाइ एल्बम निकालेका थियौँ। त्यो पहिलो मेरो रेकर्डिङ सङ पनि त्यसमै समावेश थियो र मैले अहिले चाहिँ विभिन्न प्याटर्नको सङहरू गरिरहेको छु। तर अब अहिले चाहिँ मेरो थोरै इक्जामले गर्दाखेरि ग्याप भइरहेको छु र फेसबुक मेसेन्जरतिर पनि आउन पाइरहेको छुइनँ। अनि त्यसले गर्दाखेरि अब नयाँ सङहरू आउँदैछ, विभिन्न प्याटर्नबाट आउँदैछ, जस त्यही छ।
हाम्रो यो एमएमएस इन्टरटेनमेन्ट भनेको चाहिँ एकदमै हुन्छ नि रमाइलो पनि गर्ने च्यानल हो होइन। हाम्रो नेपाली गीत सङ्गीतलाई, नेपाली चलचित्र क्षेत्रलाई हामी यसरी नै अगाडि बढाउने अभियानमा छौँ अहिले चाहिँ होइन। र स्टार्टिङमा तपाईँले पहिलो गीत जुन गाउनुभयो नि, हाम्रो एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूको लागि पनि त्यो गीत अलिकति सुनाइदिनुहोस् न।
हुन्छ, मैले चाहिँ पहिलो गीत चाहिँ पर्खाइ एल्बमबाट चौरी डुलाउँदै भन्ने एउटा तामाङ प्याटर्नको सङ छ र त्यही गीत गाएको थिएँ। त्यही गीत थोरै सुनाउन चाहन्छु। डुएट सङ हो, यसमा चाहिँ जेन्ट्स भोकलमा महेन्द्र दाजुले नै गाउनुभएको छ र मैले गाएको छु।
त्यो त भन्नै पर्दैन।
भेडा चराउने च्याङ्बा भेडा चराउने, भेडा चराउने च्याङ्बा भेडा चराउने, माथि माथि लेकैमा भेडा चराउने, हो माथि माथि लेकैमा भेडा चराउने, माया खोज्दै आइपुग्यो च्याङ्बा माया लाउने नलाउने, हो माया खोज्दै आइपुग्यो च्याङ्बा माया लाउने नलाउने। Thank you.
अब यहाँ अगाडि क्यामेरा नभइदिएको भए सायद म नाच्थेँ होला। कता कता अर्को अन्जु पन्तको त जन्म भएको होइन, त्यस्तो फिल भयो मलाई त।
होइन त्यस्तो जे होस् अन्जु दिदीको गीतहरू चाहिँ धेरै सुन्छु, हजुरले ठ्याक्कै भन्नुभयो। म चाहिँ धेरै पहिलादेखि नै उहाँको एकदम फ्यान हो म होइन। नेपाली गीत सङ्गीतमा उहाँको धेरै सङहरू सुन्ने गर्छु र त्यस्तै सुन्नुभयो होला।
कता कता त्यो टोन पनि अन्जु पन्तकै हो कि मेरो अगाडि म अहिले अन्जु पन्त नैसँग कुरा गर्दैछु कि जस्तो त्यो फिल भयो कि मलाई चाहिँ। यो एकदमै राम्रो पनि हो होइन। कतिवटा जति गीत रेकर्डिङ गरिसक्नु भयो अहिलेसम्म?
अहिले त मैले त्यस्तो धेरै गरेको छैन गीतहरू, जे जस्तै पर्खा एल्बममा मैले 4वटा गीत डुएट सङ गरेर गरेको थिएँ र त्यहाँदेखि यता दुईवटा कोक भिडियो सङहरू पनि युट्युब मार्फत आउट भएको छ। अनि हामीले अब जे होस् पाइला चालेको भनेको कभर सङबाट नै हो, त्यसैले हाम्रो युट्युब च्यानल महेन्द्र एन्ड दीपा च्यानलमा चाहिँ एकदम धेरै हाम्रो कभर सङहरू सम्पूर्णजनाले हेर्न पाउनुहुन्छ भन्न चाहन्छु।
निकै बिजी हुनुहुन्छ होइन, यो गीत पनि मात्रै गाउनुहुन्छ कि मोडलिङ पनि गर्नुहुन्छ?
होइन, त्यस्तो मोडलिङ त गरेको छैन, त्यस्तो मोडलिङ भन्दा पनि अब मैले त्यो एउटा दुइटा गीतमा चाहिँ खेलेको छु, तर त्यस्तो प्रोफेसनल तरिकाले र त्यस्तो मेरो एम भनेर चाहिँ मैले खेलेको छैन। जे होस् दाइ दिदीहरूले यसो रिक्वेस्ट गर्नुभएको अनुरोधमा मात्रै खेलेको छु र त्यस्तो त्योप्रति मेरो एम छैन भनौँ न अब।
मैले यो प्रसङ्ग किन निकालेँ भने यति सुन्दरी हुनुहुन्छ, त्यस्तो अफरहरू चाहिँ आएको छ कि छैन भन्ने किसिमले मात्रै तपाईँलाई सोध्नु खोजेको
होइन, त्यस्तो सुन्दरी होइन, तपाईँले त्यो नजरले हेरिदिनु भयो, thank you so much, त्यस्तो त होइन।
होइन। निकै राम्री हुनुहुन्छ होइन, अब त्यो कुनै बेला फ्याट्ट मोडलिङमा अफर आउला, नायिकामा अफर आउला, आयो भने चाहिँ गर्नुहुन्छ कि नै?
होइन, त्यति बेला सोच्नुपर्छ, म त्यस्तो गर्दिनँ होला जस्तो लाग्छ सायद।
जस प्लानिङ चाहिँ बनाउनु भएको छैन, एउटा गायकीलाई प्यासन बनाएर अगाडि बढिरहनु भएको छ।
हजुर, एकदमै।
म अलिकति प्रसङ्ग बदल्छु। अहिले चाहिँ हाम्रो नेपालमा एकदमै चर्चा परिचर्चा नेपाल आइडलको छ, हेर्नुहुन्छ यो?
हेरिरहन्छु प्रायः, अब दिनौँ त म सबै त हेर्न भ्याएको छैन एपिसोडहरू, तर पनि अब कोही कोही बेला म बसेको बेलामा रुममा फ्री भएको फ्री टाइमको बेलामा निकालेर चाहिँ नेपाल आइडल चाहिँ प्रायः हेरिरहेको हुन्छु।
यति ठुलो यो कम्पिटिसन नेपालमा पहिलोचोटि भएको छ, कस्तो लाग्छ तपाईँलाई?
एकदमै खुसी लाग्छ र गर्व पनि लाग्छ नेपाल आइडल जस्तो एउटा रियालिटी सो हाम्रो नेपालमा पनि यसरी हुँदाखेरि अब देश हाम्रो भनौँ न अब ठाउँ ठाउँमा लुकेर रहनुभएको विभिन्न प्रतिभाहरू, विभिन्न आफ्नो जुन एउटा प्रतिभाहरू चाहिँ त्यसमार्फत पर्फर्मेन्स गरेर आफ्नो कला देखाउने एउटा रियालिटी सो स्थापना भइरहँदाखेरि एकदम गर्व लाग्छ।
तपाईँ पनि यति मिठो गाउनुहुन्छ होइन, मैले भनिहालेँ मेरो अगाडि अन्जु पन्त अगाडि बसिरहनु भएको जस्तो फिल गरिरहेको थिएँ मैले। तपाईँलाई नेपाल आइडलमा जानु मन लागेन?
जान त मन लागेको थियो, तर पनि अब अहिले अलिकति ढिला भयो त्यसले गर्दाखेरि।
हुन त अब एल्बम निकालिसकेको मान्छे, चर्चित मान्छे नेपाल आइडलमा नजानु नै भन्छन् होइन।
होइन, त्यस्तो एल्बम निकालेर म चर्चित भनेर यहाँ त्यहाँ भनेर होइन, आफ्नो प्रतिभा देखाउनु हो जहाँ पनि अब एउटा कम्पिटिसनमा जानु हो, अब कति आफ्नो क्षमता छ भनेर एउटा क्षमता जोख्ने एउटा तराजु जस्तै हो नेपाल आइडल भनेको। र यसबाट धेरैजना कलाकारहरू अहिले स्थापित भइरहनु भएको छ र कस्ता कस्ता चाहिँ हाम्रो गाउँठाउँ हाम्रो नेपालमा चाहिँ विभिन्न कुना काप्चामा लुकेर रहनुभएका प्रतिभाहरू चाहिँ कस्तो कस्तो हुनुहुँदो रहेछ त भनेर देश विदेशबाट सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णले चाहिँ एउटा यस नेपाल आइडल मार्फत चाहिँ प्रतिभाहरू हेरिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि मलाई अब त्यस्तो जान त मन त थियो, तर अब अहिले अलिकति के के कारणले गर्दाखेरि जान पाइनँ।
पक्कै पनि तपाईँले भनेको कुरामा म पनि सहमत छु। एउटा हुन्छ नि लुकेर रहेको प्रतिभा प्रस्फुटन गराएको छ नेपाल आइडलले, त्यो देखिएको पनि छ, धेरै टाढा टाढादेखि होइन एउटा गायकीहरू निस्किरहेका छन्। र प्लस कस्तो छ भने अहिले नेपाल आइडलमा चाहिँ तपाईँको एउटा आइडल भइसकेका मान्छेहरू पनि नेपाल आइडलमा जानुभएको छ। यसले चाहिँ तपाईँको नयाँ प्रतिभालाई, जस्तो गाउँमा र गाउँठाउँमा रहेका प्रतिभाहरू त गायकीको त्यो हुँदैन होइन, त्यस्तोलाई कतिको असर गर्ला?
अब त्यस्तो असर गर्ने भन्दा पनि अब त्यो कुरा चाहिँ मलाई त्यति साह्रो थाहा भएन होइन। अब धेरै सिनियर, अब हामी मभन्दा सिनियर कलाकारहरू पनि हुनुहुन्छ होइन, जे होस् उहाँहरूले चाहिँ अब अलरेडी गीत निकालिसक्नु भएको र दर्शकमाझ थोरै थोर बहुत चिनिसक्नु भएको कलाकारहरू पनि जानुभएको छ।
तपाईँको विचारमा के लाग्छ?
र त्यसमा चाहिँ अब म चाहिँ केही भन्न चाहन्न, अब आफ्नो उहाँहरूलाई पनि अब त्यस्तै केही उहाँहरूको पनि केही कुरा छ होला र त जानुभयो होला होइन। त्यसले गर्दा अब त्यस्तो असरै पार्छ भन्दा पनि आफ्नो जति सक्दो छ आफ्नो प्रतिभा देखाउने हो एउटा नेपाल आइडलमा। र नेपाल आइडल को हुनुहुन्छ अब त्यो पछि नै थाहा भइहाल्छ र त्यस्तो असर पुर्याउँछ जस्तो चाहिँ लाग्दैन। अब थोरै अब मैले भन्दा खतरा, अब त्यस्तो खतरा खतरा गाउने छ, आफूले त कसरी कम्पिटिसन गर्नु होला भन्ने त्यो एउटा हिंताबोध गर्नु चाहिँ त्यो चाहिँ राम्रो होइन।
आफूमा ट्यालेन्ट हुनु पर्यो होइन, पक्कै पनि प्रतिभा भनेको प्रस्फुटन भइ नै हाल्छ। ठिकै छ। अनि अहिले यो नेपाल आइडल तपाईँको विचारमा चाहिँ को बन्ला? अहिले टप 7 कम्पिटिसन चलिरहेको छ होइन, को बन्ला जस्तो लाग्छ?
अब मैले हेर्न त हेरिरहेको छु होइन, तर पनि अब अहिले त सबैजना उत्तिकै ट्यालेन्ट हुनुहुन्छ र उहाँ नै बन्नुहुन्छ भनेर अब ठोकुवा पनि गर्न सकिँदैन होइन।
सबैजना उत्तिकै ट्यालेन्ट हुनुहुन्छ होइन,
र मेरो
तपाईँको विचारमा चाहिँ हुन्छ नि आफ्नो एउटा फेभरेट कम्पिटिसन?
विचारमा भन्दा पनि अब जे होस् अब अहिले भोटिङ सिस्टम छ, भोटिङ सिस्टमले अब जो कोही पनि पढ्न सक्नुहुन्छ। अब कसै जो पनि पढ्न सक्नुहुन्छ भन्छ। म चाहिँ किन भन्दा अब भोटिङ सिस्टम चलिरहेछ नि त, जसले जति गर्न सक्यो, जसले जति पेल्न सक्यो, जति यताउता गर्न सक्यो, पोलाइट गर्न सक्यो, त्यति नै उयो हुन्छ होला जस्तो लाग्छ। अनि त्यसले गर्दा म भन्न चाहिँ सक्दिनँ उहाँ नै हुन्छ होला।
सातैजना उत्तिकै राम्रो छन्, तपाईँलाई सातैजना मनपर्छ तपाईँको विचारमा?
एकदमै मलाई सबैजना उहाँहरू एकदमै राम्रो गीत गाउनुहुन्छ। उहाँहरूको म सबै गीतहरू म नेपाल आइडलमा हेरिरहेको छु। अहिले 7 एपिसोड पुग्यो, एकदमै राम्रो पर्फर्मेन्स छ र एकदमै मनपर्छ।
सातैजना मनपर्छ भन्नुभयो र सातजनालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको पर्सनल्ली?
उहाँहरू सम्पूर्णजनालाई जति पनि अब अहिले त्यत्रो अब जति हुन्छ नि अब नेपाल होल नेपालबाट चाहिँ जति पनि प्रतिस्पर्धीहरूलाई चाहिँ टक्कर गरेर होइन, पुरै छानिएर निखारिएर आएर अहिले टप 7सम्म पुग्नु भनेको एउटा अहो भाग्यको कुरा हो होइन। त्यसले गर्दाखेरि उहाँहरू सम्पूर्णजनालाई अब त कति पनि छैन प्रतीक्षाको घडी होइन, यत्रो समय मेहनत गर्नुभयो, त्यस कारणले गर्दा अल the best भन्न चाहन्छु सम्पूर्णलाई।
तपाईँको अहिले नयाँ गीत पनि रेकर्ड भएको छ भन्ने सुन्नुमा आएको छ।
रेकर्ड त भइरहेको छ, तर पनि अब अहिले चाहिँ के भन्दा अब आफ्नो गीत रेकर्ड भइसकेपछि अब एल्बम त अलिक अहिले गर्ने तर्खरमा छैन। अनि गीतहरू सिङ्गल गर्दाखेरि पनि अब यो भिडियोहरू बनाएर मात्रै युट्युबमा आउट गर्ने गरिन्छ। त्यसले गर्दाखेरि गीतहरू त रेकर्डिङ भइरहेको छ, तर पनि अडियो मात्र भएको हुनाले युट्युबमा आउट छैन।
ए, हामी आज अडियो मात्रै एमएमएस इन्टरटेनमेन्टबाट चाहिँ अडियो मात्रै सुन्छौँ तपाईँको भोइसमा, किनकि हामी लगभग लगभग एमएमएस इन्टरटेनमेन्टको यो प्रस्तुतिमा अन्तिममा पनि छौँ र जाँदा जाँदै तपाईँको विचार प्लस तपाईँको गीत सुनेर हामी बिदा पनि हुन्छौँ।
हुन्छ, मेरो अब चाँडै नै आउँदैछ, मेरो इक्जाम सकेपछि रेकर्डिङ हुन्छ सायद यो गीत। अमेरिकाको बाल्टिमोरमा बस्नुहुने हाम्रो आदरणीय गीतकार दादा वीरेन लिङ्देन दादाले लेख्नुभएको र महेन्द्र दाजुले नै कम्पोज गर्नुभएको यो गीत चाहिँ म गाउन गइरहेको छु। मेरो सम्पूर्ण मलाई जति पनि माया गर्नुहुने होइन, अहिलेसम्म देश विदेशबाट सपोर्ट गर्नुहुने, आफ्नो चेली भनेर साथी भनेर माया गर्नुहुने सम्पूर्णका लागि यो गीत थोरै गुनगुनाउन चाहन्छु। तिम्रो दिलमा बस्न पाउँदा स्वर्ग मैले मानेकी छु, आकाश धरती एक भए जस्तै मैले त नि ठानेकी छु, तिम्रो दिलमा बस्न पाउँदा। Thank you.
निकै नै मिठो गीत। यो गीत आउट भइसकेपछि दिपालाई चाहिँ अझै पनि माथिल्लो लेभलमा देख्न पाउँछौँ हामीले। तपाईँको त्यो गायकी ट्यालेन्ट निकै नै राम्रो लाग्यो मलाई पनि र हाम्रो एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई पनि मन पर्यो होला आशा गरौँ होइन। र तपाईँका दिनहरू साङ्गीतिक पाइलाहरू अझै अगाडि बढुन् हाम्रो शुभकामना छ। अनि एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई तपाईँको फ्यानहरू पनि छुट्टै छन् होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अहिले जति पनि एमएमएस इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा एकदमै धेरै thank you so much भन्न चाहन्छु, इन्टरभ्यू दिनुभयो र हजुरलाई पनि thank you so much भन्न चाहन्छु र एमएमएस होल युनिटलाई, एमएमएस इन्टरटेनमेन्टको होल युनिटलाई thank you so much भन्न चाहन्छु, मेरो केही कुराहरू प्रस्तुत गर्ने एउटा मौका दिनुभएकोमा thank you so much भन्न चाहन्छु।
MMS Entertainment.